एफबीआई अफिसरहरू छक्क परे जब उनीहरूले देखे कि यस्तो जेल जहाँ कुनै कैदीलाई खुला छोड्दा पनि भाग्न सक्दैन, त्यहाँबाट तीनजना कैदीहरू कसरी भागे। सबैभन्दा अचम्मको कुरा त यो थियो कि उनीहरूको भागेको कुरा जेल अधिकारीहरूले 10 घण्टासम्म पत्तै पाएनन्। सिर्फ एफबीआई मात्रै होइन, तीनवटा शीर्ष तहका एजेन्सीहरू पनि यो केस समाधान गर्न लागि परेका थिए। हामी कुरा गरिरहेका छौं यस्तो जेल ब्रेकको जुन विगत 60 वर्षदेखि अनसुल्झिएको रहस्य मात्र होइन, अब त संसारका लागि एक रहस्यमय कथा नै बनिसकेको छ। यो घटना भएको ठाउँ प्यासिफिक महासागरको बीचमा रहेको एउटा सानो टापु हो जुन केवल 22 एकड़मा फैलिएको छ। यो टापु अपराधीहरूका लागि बनाइएको थियो जहाँ संसारका सबैभन्दा खतरनाक अपराधीहरूलाई राखिन्थ्यो। यो टापु ठूला चट्टानहरूबाट बनेको हुनाले यसलाई the rock पनि भनिन्छ। चारैतिर महासागरले घेरिएको यस ठाउँलाई अझ सुरक्षित बनाउन 15 फिट अग्लो बार लगाइएको थियो, साथै 24 घण्टा जेल गार्डहरूले निगरानी गर्ने गर्थे। थप रूपमा यो महासागरको खुल्ला क्षेत्रमा भएकोले यहाँ हावा निकै तीव्र बहन्थ्यो र अग्ला छालहरू उफ्रिन्थे, जसले गर्दा यहाँबाट भाग्नु असम्भव लाग्थ्यो। यही कारण सन् 1934मा यसलाई फेडरल जेल घोषणा गरियो, जहाँ चरम सुरक्षाका साथ अपराधीहरूलाई राखिन्थ्यो। तर 11 जुलाई 1962 को रात जेल प्रशासनको दम्ब चकनाचुर बनाइदिने घटना भयो, जब तीनजना कैदीहरू जेलको सुरक्षालाई चकमा दिएर भाग्न सफल भए। यो कथाका प्रमुख पात्रहरू थिए जन एङ्ग्लिन, क्लरेन्स एङ्ग्लिन दुवै दाजुभाइ र फ्र्याङ्क मोरिस। यी तीनैजना बैंक डकैतीको आरोपमा यहाँ कैद थिए। साथै चौथो व्यक्ति एलन बेस्ट पनि थियो, जो विभिन्न जेलहरूबाट भाग्ने प्रयास गरिसकेको थियो, त्यसैले उसलाई अलकाट्राजको उच्च सुरक्षामा राखिएको थियो। एलन बेस्टले सबैभन्दा पहिला 1960मा यो जेलबाट भाग्ने योजना बनाएको थियो। उसले जेलको ब्लक बीमा एउटा कमजोरी फेला पारेको थियो जहाँबाट भाग्न सम्भव हुन सक्थ्यो। तर चारैजना एकसाथ थिएनन्, त्यसैले उनीहरूले पहलो लक्ष्य आफ्नो सेल ब्लक बीमा सार्नुपर्ने भयो। केही समयपछि चारैजना ब्लक बीमा सारिए, जसले उनीहरूको योजनालाई अघि बढाउने अवसर दियो। अर्कै 2 वर्षसम्म उनीहरूले गोप्य रूपमा आफ्ना सेलभित्र योजनाहरू बनाए। 12 जुलाई 1962 को बिहान 7 बजे जब जेल कर्मचारीहरू कैदीहरूलाई उठाउन आए, तब काउन्टिङ गर्दा तीनजना कैदीहरू हराएका थिए। जब उनीहरूका सेलहरू खोलियो तब जेल गार्डहरू अचम्ममा परे। उनीहरूले कैदीहरूलाई ओछ्यानमा सुतिरहेको देखे, तर जब नजिक गएर उठाउन खोजे तब थाहा भयो कि ती त केवल नक्कली टाउका थिए। तिनीहरू साबुन, प्लास्टर र कंक्रिट मिलाएर नक्कली टाउका बनाएका थिए, जसमा जेलभित्रैबाट संकलन गरिएका कपालहरू टाँसिएको थियो। एक नक्कली टाउको त जमिनमा खसेर फुटिसकेको थियो। यो दृश्य देखेर जेल कर्मचारीहरू स्तब्ध भए। जेल अधिकारीहरूले अनुमान लगाए कि कैदीहरू टापुबाट बाहिर जान सक्दैनन्, त्यसैले टापुभरि खोजी अभियान चलाइयो। तर तिनीहरूको कुनै अत्तोपत्तो लागेन। सबैभन्दा अचम्मको कुरा त यो थियो कि यस्तो उच्च सुरक्षायुक्त जेलबाट एकजना होइन, तीन तीनजना कैदीहरू कसरी भाग्न सके। यस अनुसन्धानमा एफबीआई समेत संलग्न भयो। अनुसन्धानका क्रममा थाहा भयो कि तिनीहरू आफ्नो सेलको पछाडिपट्टिको सानो भेन्टिलेसन होल तोडेर बाहिर निस्किएका थिए। तर झन अचम्मको कुरा के थियो भने चारवटा सेलका भेन्टिलेसन होलहरू तोडिएको पाइयो। चौथो होल एलन बेस्टको थियो, तर ऊ भाग्न सफल भएन। त्यसैले जब ऊ भाग्न सकेन तब ऊ तुरुन्तै अनुसन्धानकर्ताहरूलाई सबै योजना बताइदियो। एलन बेस्टले स्वीकार गर्यो कि भाग्ने योजना उसैले बनाएको थियो। उनीहरूले जेलको पछाडिको पर्खालको भेन्टिलेसन होललाई 6 महिनासम्म खनेका थिए। उनीहरूले भान्साबाट चोरी गरिएका चम्चा र जेलको भ्याकुम क्लिनरको मोटरबाट बनाइएको ड्रिल मेसिनको प्रयोग गरेर पर्खालमा प्वाल बनाएका थिए। यो काम रातको समय गरिन्थ्यो जब जेलभित्र धेरै आवाज हुन्थ्यो। पर्खाल तोडेर उनीहरू एउटा गोप्य गल्लीमा पुगे जहाँ सुरक्षा थिएन। त्यहाँबाट उनीहरू एकवटा पानीको पाइप चढेर जेलको छतमा पुगे। तिनीहरू जेलको मर्मत सम्भारको काम गर्थे, जसको बहानामा जेलको सबै ठाउँ निहाल्न सक्थे। छतबाट उनीहरू अर्को पाइप समातेर तल झरे अनि 15 फिट अग्लो बार फड्काएर बाहिर निस्किए। भाग्नु अघि तिनीहरूले रबरबाट बनेका बर्सातका कोटहरू जोडेर एउटा इन्फ्लेटेबल डुङ्गा बनाएका थिए। यस डुङ्गालाई जोड्नका लागि जेलभित्रैबाट संकलन गरिएका टुक्राहरू प्रयोग गरिएको थियो। यसैगरी उनीहरूले लाइफ ज्याकेट पनि बनाएका थिए ताकि डुङ्गा डुबेमा आफूलाई बचाउन सकुन्। एफबीआईका लागि सबैभन्दा ठूलो प्रश्न भनेकै यी कैदीहरू अहिले कहाँ छन्?
एलन बेस्टले अनुसन्धानकर्ताहरूलाई भन्यो कि उनीहरू अल्काट्राजबाट उत्तरतर्फ रहेको एन्जल टापु हुँदै मुख्य भूपरिवेशमा पुग्ने योजना बनाएका थिए, जहाँ सुरक्षा न्यून थियो। त्यहाँ पुगेपछि उनीहरूले कुनै गाडी र लुगा चोरी गर्ने योजना बनाएका थिए। एफबीआईले टापु र वरपरको मुख्य भूमि समेत खोजी गर्यो, तर न त कुनै चोरीको रिपोर्ट आयो न त कुनै शव भेटियो। कैदीहरू महासागरमा डुबेर मरे वा साँच्चै भाग्न सफल भए, यो अझै रहस्यकै रूपमा बाँकी छ। यो जेल ब्रेक इतिहासकै सबैभन्दा रहस्यमयी घटनामध्ये एक बन्यो। एफबीआईले 17 वर्षसम्म अनुसन्धान गर्यो, तर कुनै निष्कर्षमा पुग्न सकेन। आज पनि यी तीनजना कैदीहरू जिउँदैछन् वा मरिसके, त्यो रहस्य नै छ। यो रहस्यमय जेल ब्रेक अहिले पनि एक अनसुल्झिएको रहस्यको रूपमा विश्वभर चर्चा भइरहेको छ। 17 वर्षसम्मको अन्वेषण र प्रयासपछि पनि एफबीआई र अन्य एजेन्सीहरूले कुनै ठोस निष्कर्ष निकाल्न सकेनन्। के ती तीनजना कैदीहरू अहिले पनि जिउँदैछन् या तिनीहरू महासागरमा डुबेर मरे? यो प्रश्न आज पनि अनुत्तरित छ। यस घटनाले अलकाट्राज जेललाई इतिहासकै सबैभन्दा रहस्यमय र चर्चित जेल ब्रेकको रूपमा चिनाउन मद्दत पुर्यायो। आज पनि यो घटनाले हाम्रो सोचमा रहस्य र साहसका प्रश्नहरू उठाउँछ। जति नै उच्च सुरक्षाका कारण पनि कहिलेकाहीँ भाग्न सम्भव हुन्छ र त्यस्तो साहसिक कदमले इतिहासको एक अपूर्व कथा बन्न सक्छ। के तपाईलाई थाहा छ यी तीनजनाले के गरेका थिए? यस रहस्यको पर्दा कहिले उठ्ने हो त्यसको पर्खाइ छ। यो कथा हामीलाई सिकाउँछ, जीवनको सबैभन्दा कठिन संघर्ष र चुनौतीहरूबाट पनि साहसिक सोच र योजना बनाउन सकिन्छ। चाहे त्यो जेलको भारी पर्खालको पार गर्न होस् या जीवनका अन्य कठिनाईहरू। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोस्। साथै तपाईका विचारहरू तल कमेन्ट सेक्सनमा लेख्नुहोस्, हामी तपाईको प्रतिक्रिया सुन्न इच्छुक छौं। नयाँ भिडियोहरूको लागि हाम्रो च्यानललाई बेल आइकन थिचेर नोटिफिकेसन अन गर्नुहोस्। धन्यवाद र हामीलाई तपाईको साथ रहिरहनुहोस्।